ओहो कुन्दन दाई नमस्ते।
नमस्ते बस भाइ।
अनि के हो त नि दाई यार, त्यो राजकुमारले त तपाईँको गाउँभरि पुरै कुरा काट्दै हिँडिरह त।
हो र?
अनि थाहा छैन तपाईँलाई? पुरै तपाईँ त अनि दोरीमा गएर पुरै रक्सी खाएर केटीहरूसँग नाच्छ भनेर गाउँभरि फिजाइदेखा त अनि तपाईँको।
त्यसले त्यस्तो भनेको है?
त्यस्तो भन्ने मात्र हो, तपाईँको अझ बुढी भाउजूलाई धरी गएर भन्ने भ्याइसक्यो। तपाईँ चाहिँ मेरो आफ्नै दाइ जस्तो लाएर मैले तपाईँलाई भनेको, नत्र अरू भएको भए मैले भन्ने पनि थिएन। म यति भन्न मात्रै आएको हो दाइ।
ल यार भाइ यार धन्यवाद यार, म त्यसलाई यार खोज्न पर्यो यार।
ल दाइ म चाहिँ जान्छु है दाइ, विचार पुऱ्याउनु है, फेरि त्यसले त लफडा पनि पार्छ तपाईँलाई।
ल ल ल भाइ ल। ओए राजकुमारी यहाँ आइज त।
किन?
के हो आइमे जस्तो गाउँभरि कुरा काट्दै हिँडेको र त मेरो बारेमा?
कसले भने कहाँ कुरा काटे हा?
रक्सी खाएर दोरी जान्छ, केटी घुमाउँछ भनेर खुब कुरा काट्दै हिँडेको छ त, मुला दिन्छु फेरि।
अनि आफैले भने दोरी गएको केटीहरूसँग नाचेको रमाइलो भयो, इन्जोय गरेँ भनेको थिएँ त, अनि त्यही भएर भनिदिएको नि म।
ए तँलाई भन्यो भनेर तैँले फेरि गाउँभरि गएर भन्ने, उता गाउँमा भएन भनेर मेरो बुढीलाई नि भन्ने तैँले। मामबाका भड्काउँछ दिम।
अहिले मुख सम्हालेर बोले, कसले मामबका मुला भनेको?
तँलाई भनेको नि मैले, अरूको घर भड्काउँछस् तैँले,
मुख सम्हालेर बोले, फेरि मुला सुला नभन्ने फेरि।
के गर्छस् तैँले?
के हो के हो? के?
के गरेको तिमीहरू? के गरेको यस्तो? के गरेको यस्तो?
म हानिदिन्छु।
के भयो?
गाउँभरि कुरा काट्दै हिँड्दो रहेछ।
तेरिका यही आफ्नै आफ्नै केटाहरू गरेर के गरेको यस्तो यार? यस्तो नगर न यार।
कुरा काट्दा
ए
हान्छस्?
गाउँभरि कुरा काट्दै हिँड्छस्, मामपाका भएन भनेर गाउँभरि कुरा काट्दा
यस्तो नगर न यार।
पख, तैँले मलाई हानिस् होइन?
ओइ तिमी जाऊ गर।
पख तँलाई म पुलिस केस गर्छु।
भएन भनेर बुढीलाई पनि आएर कुरा लाएछ।
पख तँलाई, पख कुन्द, पख तँलाई,
जा तँलाई जा, कहाँ गएर के गर्न पर्छ जा गर, के गर्न सक्छस् तैँले?
पख तँलाई। त्यसले सर छातीमा मुड्की मुड्कीले हानेर सर यो मुटुभित्र पनि दुखे हा, यो हात पनि पुरै गहा, टाउको पनि दुखे हा सर।
साला त्यसले मेरो गाउँभरि कुरा काट्दै हिँडेको भएन भनेर मेरो बुढीलाई सम्म आएर कुरा लाएछ त्यसले।
हो र?
त्यस आइमे जस्तो त्यसको रुद्र घन्टी नभए जस्तो गरेर कुरा काट्दै हिँडेको।
अनि त्यसले त अनि पुलिस बोलाएर लिएर आउँछु भने त।
अनि
यही मोटे हो सर।
यी
ज्यान त यत्रो छ त, बाघले घिच्चाउने यत्रो, यस्तो पातलोलाई किन कुटेको?
कहाँ कुट्ने? यसलाई मैले बोलाएर सम्झाउँदाखेरि यसले पहिल्यै हात हाले, कुरा गर्दा गर्दै आफै झगडा गरेर पहिले हात हालेको।
तैँले मुख छोडेर मुला र सुला मामपाका र सामपाका भने होइन पहिला, अनि
अनि तँलाई मैले मामपाका भन्दैमा तैँले फेरि हात हाल्न पर्छ त?
तँलाई मैले हानेको, तँलाई मैले यस्तो ढिस हाने होइन,
तँलाई मैले बोलाएर सम्झाउने भनेर तँलाई मैले बोलाएको,
मैले तँलाई यसरी ठुस्सो छोयो भन्दा तैँले मलाई ड्याङ ड्याङ यहाँ हात पाएको यो करङ्गै जाने गरेर किन हिर्काएको त?
तैँले छुच्चा सोइस कि धकल्दै आएको,
ज्यान त यस्तो पातलो छ त, अनि फेरि कस्तो छुस्छ छोएको त यत्रो ज्यानलाई।
यो ठुल्ठुलो मान्छे पल्टिन्छ सर, यसलाई कारवाही गर्नु सर, यसलाई कारवाही गर्नुपर्छ सर।
अझै ठुल्ठुला कुरा गर्दैछ।
मलाई यहाँ हाने सर ड्याङ्की ड्याङ।
अब कता कारबाही गर्नु? अब हात छोडेको तिमीले रहेछ, अब उसले भन्यो। अब दुईजना दाजुभाइ गाउँको एउटै गाउँठाउँको मान्छे हो, मिलेर जानुपर्छ। हेर यस्तो लफडा बन,
मिल्नुपर्छ, मिल्नुपर्छ के, यहीँ मिल्नुपर्छ। उता गएर पनि हुने त्यही हो, यहीँ मिल्नुपर्छ, गाउँघरको दाजुभाइ हो।
तिमीहरू आखिर गाउँको साथीभाइ रहेछ, यसरी आपसमा झगडा गरेर हुँदैन। अब यो केसलाई जति माथि लयो, अड्डा अदालत मुद्दा जे गरे पनि हुने केही पनि होइन, आपसमा मिल्ने हो जसरी नि। त्यही भएर गाउँको साथीभाइहरू मिलेर जाओ,
म त मिल्दै मिल्दिनँ सर,
त्यस्तो भनेर हुँदैन। हेर आखिर हात हालेको तिमीले पनि रहेछ, अब अड्डा अदालत गए पनि त्यही हो हुने, लास्टमा मिल्नै पर्छ। त्यही भएर सकेसम्म यहीँ मिलेर जाऊ।
हुँदैन सर, म त मिल्दिनँ सर।
अब त्यसरी मिल्दिनँ भन्छौ भने जाऊ गएर निवेदन देऊ। आखिर गल्ती त तिमीले पनि गरेको रहेछ, हात त तिमीले छोडेको, मैले पिटाइ खाएँ भनेर गएर निवेदन देऊ जाऊ।
म दिन्छु सर, म चौकीमै गएर निवेदन दिन्छु
जा जा जा, कहाँ जान मन लाग्छ जा।
ल ल जाऊ ल ल।
त्यस्तो आँडे मान्छे त छ, त्यसलाई बोलाएर सम्झाउँदाखेरि केही पनि लाएन, सम्झाउँदाखेरि नि सम्झेन, उल्टो मसँग झगडा गरेर गयो।
हो नि त, लास्टै नेपरेको रहेछ यो मान्छे त।
सर। नमस्कार।
नमस्कार।
मलाई एकजनाले त्यस्तो पिटेर सर मेरो यो हड्डी सड्डी भाँचे जस्तो छ। आया,
कसले पिट्यो?
त्यही हाम्रो घर छेउको मोटे कुन्दन भन्नेले सर
ए नराम्रोसँग कुट्यो क्या?
कुट्यो सर, जोड जोडले हान्यो सर। यहाँ प्रहरीले त खोइ खबर गरेको तिमीहरू यहीँ मिल कि यहीँ मिल भन्छ सर, अनि म मान्दिनँ भनेर अनि म यहाँ चौकीमा आएको सर।
अनि त्यहाँ प्रहरी थिएन? ओहो, चोट निकै लाग्यो क्या? निवेदन ल्यायो नि त एउटा।
हस् सर।
अनि सुन्नुहोस् त, उसको नम्बर छ?
हजुर उसको नम्बर छ सर।
त्यो पनि खुलाउनु त्यहाँ है।
हस् सर, चिनेकै मान्छे हो सर त्यो हुन त। सर निवेदन।
ल जानुहोस्, तपाईँ उपचार गराएर आउनुहोस्, म उसलाई फोन गरेर बोलाउँछु, जानुहोस्।
हजुर सर, हजुर हस् सर।
हेलो, कुन्दन बोल्नुभयो? म यहाँ पुलिस स्टेसनबाट बोल्दैछु। तपाईँको नाममा चाहिँ एउटा कुटपिटको निवेदन परेछ, तपाईँ तुरन्त वडामा आउनुहोस् त, वडा प्रहरी कार्यालय है, र तुरन्त आउनु।
सर नमस्कार।
नमस्कार, बस्नुहोस्।
नमस्कार सर, नमस्कार।
अनि कुन्दन भनेको तपाईँ नै हो?
हजुर।
अनि के हो, मान्छे पिट्ने डन हो तपाईँ? दादा हो, गुन्डा हो?
कहाँ उसलाई मैले बोलाएर सम्झाउँदाखेरि उल्टो मसँग झगडा गरेर उसले मलाई हात हालेर झगडा भयो।
उसले हात हालेको हो? उसले त अनि त्यहाँबाट मलाई चाहिँ एकैचोटि चाहिँ मलाई कुटपिट गर्यो भनेर चाहिँ यहाँ निवेदन दिएछ त।
होइन नि सर,
कहाँ कुटपिट गर्ने उसले उहाँ गाउँभरि कुरा काट्दा हिँडेछ, कुरा गाउँभरि भएन भनेर मेरो घरको बुढीलाईसम्म गएर कुरा लाएर उसलाई बोलाएर सम्झाउँदाखेरि उल्टो मसँग झगडा गर्ने थियो।
त्यो मान्छे नै खतम रहेछ, एकदम नेपरेको रहेछ। हुँ मिलम भनेर भनेको सर, नमानेर यता आएको, लास्टै नेपरेको मान्छे रहेछ सर त्यो त। झन्
सर औषधिको बिल, औषधि सर 14,000 खर्च भयो सर।
त्यो कुर्सी तानेर बस।
कहाँ 14,000 हुँदै होइन, मैले त्यहाँ तँलाई क्षति त्यस्तो क्षति हुने गरेर मैले पिटेकै छैन।
सुन्नुहोस् सुन्नुहोस्, धेरै नजङ्गिनुहोस्। उसलाई अब कुटेपछि क्षतिपूर्ति त तपाईँले दिन पर्यो नि त।
कहाँ पैसा तिर्ने सर? पहिला उसले हात हालेको अनि मैले कहाँबाट पैसा तिर्ने उसलाई?
मैले तँलाई हात हाल्यो भन्दैमा तैँले ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ या मुटु कलेजो फुट्ने गरी हान्नुपर्छ त।
ल तपाईँ अब जे हुनु भइहाल्यो, अब उसको औषधि उपचार तपाईँले गरिदिनु, कुरा मिलिहाल्छ। ल त्यही होइन तिमीले चाहेको?
कहाँ औषधि उपचार, कहाँ औषधि उपचार गर्ने सर?
त्यही हो सर।
मेरो गल्ती नै होइन, उसले पहिला हात हालेको अनि मैले कहाँबाट खर्च तिर्ने?
कहाँ मैले तँलाई हात हालेँ? तैँले आफैले ड्याङ्की ड्याङ हाने होइन?
कति उफ्रेको त
तैँले हात हाले होइन पहिला?
कहाँ मैले हात हालेँ? तैँले ड्याङ्की ड्याङ हाने होइन? मलाई यहाँनिर यता र यता गरेर हाने होइन?
पहिला तैँले हात हालेको होइन?
ए हात चाहिँ कसले हालेको भनौँ त, हात चाहिँ कसले हालेको?
तैँले हात हाले होइन? यसले हात हाले ड्याङ्की ड्याङ।
पहिला यसले हात हालेको, यसलाई मैले बाटोमा बोलाएर सम्झाउँदाखेरि पहिला उसले गर्दा गर्दा उल्टो मसँग पिटे। उसले पहिला हात हाले होइन?
यो मान्छे अझ नआएको भए त त्यसले मलाई मार्दै सर। यो मान्छेले मलाई छुट्याएर हो सर।
होइन सर, उसको चाहिँ अलिकति धेरै मुख चल्दो रहेछ होइन, तर सुरुमा हात चाहिँ उसैले हालेको सर। तर तिमी यस्तो चाहिँ आवेशमा आउनुपर्छ, आवेशमा नआऊ।
तिमीले देखाएको थियो र अगाडि हात हालेको, तिमी पछि आएको होइन?
तिमीलाई मैले कति छुटाउनु खोजेँ तिमीको।
ल ल यहाँ अहिले डिस्टर्ब नगर, अहिले तिमीहरू बाहिर गएर छलफल गर, के गर्ने हो, अहिले बाहिर गएर मिलेर।
यो मान्छेलाई सर बाहिर गएर नि मिलाउन सकिन्न, यो मान्छे एकदम नेपरेको छ सर। यो मान्छे त यहीँ मिलाउनु पर्छ सर, हजुरले मिलाइदिनु पर्छ, बाहिर गएर मिल्दैन नि।
मलाई त क्षतिपूर्ति चाहियो सर। अब यत्रो हाने सर, ऊ त्यत्रो खर्च भएको सर।
अब यो घाँडै रहेछ मान्छे, 14,000 तिर्दिनु, केस रफादफा गर्नु, किन तपाईँको लमाउनुहुन्छ भने के? तपाईँ यस्तो मान्छे हेर्दा नि हुने खाने जस्तै छ।
कहाँ तिर्ने सर? यो ग्यास्ट्रिकको, सुगरको, प्रेसरको औषधि त्यस्तो त्यस्तो लिएर आहा नहुने वाइजात कुरा, अनि त्यसलाई यसलाई पैसा तिर्ने मैले?
मलाई त त्यही हो सर, मलाई त न्याय पाउनु पऱ्यो सर। म यहाँ आएको छु, मलाई त 14,000 मेरो चाहियो सर।
कोसँग झगडा गरौँला र पैसा असुलौँला भनेर चाहिँ यस्तो गर्ने। ल हेर्नु,
उसो भए तपाईँले पैसा पनि नतिर्ने।
अह पैसा तिर्दैन मैले त यसलाई।
म त क्षतिपूर्ति नपाएसम्म
सुगरको ग्यास्ट्रिकको त्यस्तो त्यस्तै औषधि लिएर अनि त्यहाँबाट झुटा आरोप लाएर हुन्छ मलाई यस्तो भयो उस्तो भयो भनेर।
तपाईँ आउनुहोस् त एकछिन, आउनुहोस् तपाईँ। सिधा गएर मलाई यसो दिने भए म कुरा मिलाइदिन्छु, नत्र तपाईँको 14,000 त उसलाई दिनै पर्ने हुन्छ, नत्र तपाईँ जेलमा पनि जान्छ।
कहाँ 14,000 दिने त मैले?
यसो मिलाउनु नि त मलाई।
अलिअलि गर्नु नि त सर। यो लिनु त। मलाई चाहिँ यसले सार्वजनिक ठाउँमा चाहिँ कुटपिट गर्यो, मानहानीको मुद्दा यसलाई चलाइदिन पर्यो।
मैले के को मानहानि गरेको सर यसलाई?
तैँले पहिला हात हाले होइन,
पहिला हात हाल्यो नि त तिमीले, त्यही भएर चाहिँ पहिला हात हाल्नेको गल्ती हुन्छ कि होइन र सर?
अब उसो भए नमिल्ने होइन?
म त मिल्दिनँ सर, मलाई त जसरी नै चाहियो सर।
यसलाई चाहिँ मानहानीको चाहिँ मुद्दा चलाइदिनु।
अनि तपाईँ नमिल्ने होइन,
म त मिल्दिनँ सर, क्षतिपूर्ति नपाएसम्म
क्षतिपूर्ति नपाएसम्म नमिल्ने।
नमिल्ने सर।
अब निवेदन यताबाट नि पर्यो उताबाट नि पर्यो, अब तपाईँहरू दुईजनै नमिल्ने भए तपाईँ नमिल्ने, क्षतिपूर्ति नदिने।
अह म त नदिने, अँ म त निवेदन दिएकै, कारवाही गर्नु पर्यो उसलाई चाहिँ।
तपाईँले नि यो निवेदन दिएकै हो, उसलाई कारवाही गर्नु पर्यो,
यसलाई नि कारवाही गर्नै पर्यो सर।
तपाईँहरू नमिल्ने।
अह
अब तपाईँहरूलाई मिल्नुहोस् भनेको यो मैले, अब नमिल्ने भनेपछि अब उहाँले नि मानहानीको मुद्दा हान्नुभयो, अब नमिल्ने भएपछि के गर्ने त? ओ पुलिस, यो दुइटैलाई भित्र लगेर हाल्देऊ त।
किन भित्र लगेर हाल्ने सर?
अब मुद्दा चल्नु परेन, अब मिल्दै नमिलेपछि मुद्दा चलाउनु पर्यो, अदालतले फैसला गर्छ। अब 24-25 दिन अब यहीँ बस्नु पर्यो, अनि अदालतले फैसला गर्छ।
ल हिँड भित्र, ल
ल
मालहानीको मुद्दा उसलाई पनि लाग्छ,
ल ल ल
ल हिँड हिँड, अब भित्र गएर
गाउँभरि बिज्जत गर्दो रहेछ झन्।
भित्र ल
थुनेपछि थाहा हुन्छ मुद्दा किन गर्छ।
होइन सर, हामी यहीँ मिल्छौँ सर, एक रुपियाँ पनि क्षतिपूर्ति चाहिँदैन सर मलाई, हामी यहीँ मिल्छौँ सर।
कहाँ थियो भनेर हुन्छ। अब मुद्दा हालिसक्यो, मानहानीको मुद्दा हालिसक्यो, लिएर जा।
ल हिँड हिँड।
कुन्दन सर यहीँ मिलौँ न सर,
अह हुन्न, गाउँभरि बिज्जत अरूको बिज्जत गर्दा हिँड्दो रहेछ, म त मिल्दैन, हुन्न।
सर मिलौँ न सर, यहीँ मिल्नु सर, एक
उसलाई राम्रो भन्दाखेरि नराम्रो नराम्रो गर्दा हिँड्दो रहेछ।
होइन मिल्नुहोस् न, मिल्नुहोस् मिल्नुहोस् न, अब उसले माफ
भनिदिनु न,
अह मिल्दैन, यसलाई त खोरमा हाल्नै पर्छ, मानहानीको मुद्दा लाग्छ यसलाई, म त अह मान्दैन।
मागिसकेको छ।
भनिदिनु सर एकचोटि मिलौँ न, यहीँ मिलौँ न कुन्दन सर यार, तपाईँ यार
अह मिल्दैन, गाउँभरि बिज्जत गर्दा हिँड्दो रहेछ, अरूको खिलाफ नचाहिने नचाहिने कुरा काट्दा हिँड्दो रहेछ, आइमी चाहिँ रुद्रघन्टी नभएको, मिल्दैन म।
तिमी यहाँ यहाँ
यहीँ मिलौँ है।
अह मिल्दैन।
यहाँ
हजुर सर।
त गइस् अब 1 लाख रुपियाँ जरिवाना, 2 वर्ष जेल तेरो गइहाल्यो नि। अघि मिल भन्दा मिल्नु पर्दैन, गइस् सिद्धिस् त।
सर प्लिज जसरी मिलाइदिनु न सर, तपाईँलाई म अलिअलि मिलाउँछु नि त सर।
ले 5000।
हजुर सर, सर मिलाइदिनु है जसरी नै,
अब के गर्ने, अब गल्ती भयो, मैले मबाट ठुलो गल्ती भयो, मभन्दा सिनियर दाईलाई चाहिँ मैले नराम्रो नराम्रो गरेँ, मलाई एकचोटिलाई माफ गर्नु लगाइदिनु भनेर भनेको छ उसले। एकचोटि माफ दिनुहोस् उसलाई,
कहाँ फेरि यस्तै यस्तै गर्दै हिँड्यो भने के गर्ने?
एकचोटिलाई प्लिज दाइ यार
म त मिल्दैन।
मान्नुहोस् मान्नुहोस्। अब तपाईँ पनि यहाँ खोरा बस्नुपर्छ, गाह्रो हुन्छ, मिलेकै राम्रो हुन्छ।
के गर्ने त, अब मिल्नै पर्यो।
ल अब आइन्दा यताउता रिस राग केही राख्ने होइन नि फेरि दुईजनामा है, रिस राग केही राख्ने होइन, यता कुरा उता, उता कुरा यता गऱ्यो भने गाउँ समाजमा नराम्रो भइन्छ, झगडा फैलिन्छ, समाज राम्रो बन्दैन।
राखिदिनु। हस् सर,
समाजमा मिलेर एक आपसमा सहयोग गरेर बस्नुपर्छ। एकजनाको कुरा अर्कोले काट्ने, अर्को कुरा अर्कोले काट्ने, एकजनाको खुट्टा तान्ने, अर्कोले अर्को खुट्टा तान्ने गऱ्यो भने समाज कहाँबाट बन्छ? अब तिमी उसको खुट्टा तान्नतिर लाग्ला, ऊ तिम्रो खुट्टा तान्नतिर लाग्ला, आफ्नो काम धाम कता गयो, कसरी हुन्छ? सब त्यही भएर सबैसँग मिलेर राम्रो भएर बस्नु पर्यो समाजमा है।
हुन्छ सर,
झै झगडा गर्ने होइन, रिस राग राख्ने होइन नि फेरि। अब ल मिलेको राम्रो हुन्छ।
हुन्छ सर,
अनि तपाईँ चाहिँ झगडा भयो भनेर चाहिँ अनि के साथीलाई जाग्ने भनेर चाहिँ अनि त्यहाँबाट प्रेसरको दबाई, ग्यास्ट्रिकको दबाई, अनि त्यहाँबाट चाहिँ सुगरको दबाई लिएर आएर चाहिँ अनि यसरी भड्खाना जाग्ने हो। तपाईँको छिमेकी होइन, मर्दा मर्दा काम लाग्दैन, आखिर साथी नै रहेछ। गाउँ टोल छिमेकमा चाहिँ मिलेर बस्नुपर्छ। एउटाले एउटाको खुट्टा तान्ने, एउटाको एउटाले खुट्टा तान्ने गरेर कहाँबाट हुन्छ? त्यो गऱ्यो भने आफू पनि पछि परिन्छ, अरूलाई पनि जागिन्छ।
हो सर,
अर्काको कुभलो गर्ने मान्छे त्यसको सत्यानाशै भएर जान्छ। त्यही भएर समाजमा मिलेर बस्नुपर्छ, कसैको कुरा काट्ने होइन है। अबदेखि रिस राग केही नराख्ने दुईजनामा।
हुन्छ,
ल आदमी ल
ल
ल ल
अङ्कमाल गर्नुहोस्, अबदेखि हामी चाहिँ मिल्यौँ भनेर।
हस् सर,
ल अब कम्प्लेन नआयोस् है।
ल,
हुन्छ सर,
ल भाइ ल
हस् सर,
हस् सर, हस्
है, समाजमा चाहिँ राम्रो चाहिँ सभ्य भएर चाहिँ
हस् सर, हस्,
हुन्छ हुन्छ,
सबैलाई सिकाउनु नि पर्यो के। युवाहरूले सिकाउनु पर्ने ठाउँमा चाहिँ आफै झगडा गरेर हिँड्ने हो
बुझ्दै
हस् सर, हस्
है।
बुझ्दैन के गर्ने सर।
हस्।
हुन्छ हस् हस्।
ल
पहिल्यै मिलाम भनेको यसलाई मानेन।
जाउँ
ल
ल ल, गाउँठाउँको मान्छे झगडा नगरिकन बस्नु नि फेरि।
माथि तिरपाल माथि हिँड।
पुलिसलाई किन दुःख दिने?